सरकारले नेपालीको एक प्रमुख श्रम गन्तव्य साउदी अरेबियासँग आउँदो माघ दोस्रो साता श्रम सम्झौता गर्ने तयारी गरेको छ। करिब 5 लाख नेपाली रहेको साउदी अरेबियासँग सरकारले सन् 2010देखि नै सम्झौता गर्न चाहेको भए पनि सफल हुन सकेको थिएन। अब यही जनवरी 25 र 26 गते साउदी अरेबियामा हुन लागेको ग्लोबल लेबर कन्फरेन्सको अवसर पारेर श्रम सम्झौता गर्न लागि हो।
जनवरीको 25 र 26 तारिकको दिन साउदी अरबको रियादमा चाहिँ ग्लोबल लेबर कन्फरेन्स पनि हुनेवाला छ। त्यही सन्दर्भ पारेर चाहिँ माननीय मन्त्रीज्यू स्तरबाट नेतृत्व गरेको टोली त्यहाँ गएर यो चाहिँ सम्झौतामा हस्ताक्षर गर्ने मोटामोटी हामीले त्यसरी चाहिँ कार्यक्रम तय गरेका छौँ।
श्रम सम्झौताको मस्यौदालाई गत साता मन्त्रीपरिषदले पारित गरिसकेको छ, जसमा श्रमिकको भर्ना प्रक्रिया पारदर्शी बनाउने, रोजगारदाताले सबै खर्च बेहोर्ने, त्यहाँ रहेका नेपाली श्रमिकको सुरक्षाको ग्यारेन्टी, स्वास्थ्य तथा सामाजिक सुरक्षाको भार रोजगारदाताले बेहोर्ने लगायतका विषय समावेश छन्। यस्तै साउदीबाट फर्किएका श्रमिकको पुनर्स्थापना प्याकेजमा सहयोग गर्ने सम्मका विषय छन्।
त्यसमा चाहिँ नेपाली कामदारहरूका हकहितका कुरा, सेफ्टी एन्ड अकुपेसनल हेल्थका कुराहरू, त्यसपछि गएर चाहिँ इन्सिडेन्टल केसहरूमा चाहिँ उहाँहरूलाई राहत उद्धारका कुराहरू, रिपार्टिसनका कुराहरू, होइन, कसरी चाहिँ उहाँहरूलाई लिगल एक्सेस पुर्याउने कुराहरू, यी सबै कुराहरूलाई समेटेर चाहिँ एउटा यो जेनरल फ्रेमवर्कको रूपमा यो सम्झौता तय गरेको छ।
सन् 2034मा हुने फिफा विश्वकप आयोजनाको तयारी स्वरूप साउदीले आउँदा दिनमा लाखौंको सङ्ख्यामा आप्रवासी श्रमिक भर्ना गर्दैछ। नेपाल प्रमुख स्रोत मुलुक रहेको हुँदा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको मापदण्डका प्रावधान कार्यान्वयन हुने गरी सम्झौता गर्न विज्ञले जोड दिएका छन्।
र ती सबै कुरा प्रक्रियाहरूलाई व्यवस्थित गर्नको लागि त्यहाँ श्रम सम्झौता अथवा समझदारी पत्रमा चाहिँ एउटा चाहिँ संयुक्त कार्यदल अथवा संयुक्त कमिटी भन्ने व्यवस्था गरिएको हुन्छ। त्यो कमिटीको बैठक कतिपय अवस्थामा बस्दै बस्दैन। त्यो कमिटीको टिओआरलाई राम्रो बनाएर, त्यो बैठकहरूलाई व्यवस्थित बनाएर कामदारका दिनानुदिनका समस्याहरूलाई सम्बोधन गर्ने खालको सम्झौता गर्नु।
त्यहाँ जीसीएममा नै के लेखेको छ भने बहुसरकारवालाहरूको डकुमेन्ट हो कि त्यो बहुसरकारवालाहरू आफैले पनि हामी नागरिक समाजहरूको पनि कर्तव्य हुन्छ कि त्यो राज्यद्वारा पालना गरिएको हुनुपर्छ भनेर हामीले त्यो एडभोकेसी गर्ने हाम्रो पनि दायित्व हुन्छ।
यस्तै सरकारले कूटनीतिक सम्बन्ध कायम भएको झन्डै 50 वर्षपछि ओमानसँग श्रम समझदारी गर्ने तयारी गरेको छ। साउदी अरेबिया तथा ओमानले नेपालबाट घरेलु श्रमिक लैजान चाहेको भए पनि वैधानिक हुन सकिरहेको थिएन। 10 वर्षअघि संसदीय समितिले बलियो सम्झौता नगरी लैजान रोक लगाएको थियो। यी विषयमा पनि छलफल हुनेछ।
खास गरेर महिला कामदारहरूको सन्दर्भमा अथवा हाम्रो सबै वर्करको सन्दर्भमा केही जेनरल कुराहरू बोलेका छौँ, तर तपाईँको स्पेसल सेक्टरमा चाहिँ महिला पठाउने अथवा स्पेसल सेक्टरमा चाहिँ कामदार पठाउने भन्ने कुरो छुट्टा छुट्टै चाहिँ बाइलेटरल प्रोटोकलहरू, बाइलेटरल अन्डरस्ट्यान्डिङहरू तिनको आधारमा मात्रै पठाउनु भएको।
यता इजरायल सरकारसँग पनि 2077 असोज 14मा भएको नेपाली कामदारको अस्थायी रोजगार सम्बन्धी सम्झौता नवीकरण गरिँदैछ। भदौ अघि नै सम्झौता नवीकरण गरेर इजरायलको कृषि क्षेत्र र केयर गिभरमा रहेका श्रमिकको माग पूर्ति गर्ने विषयमा छलफल भए पनि निर्णय हुन सकेको थिएन। सन् 2023मा इजरायलको किबत्तु क्षेत्रमा 10 नेपाली मारिएपछि र युद्ध जारी रहँदा सम्झौता रोकिएको थियो। सरकारले नेपाली श्रमिकका नयाँ गन्तव्यहरू क्रोएसिया, रोमानिया र युरोपका अन्य देशसँग पनि श्रम सम्झौताको तयारी भइरहेको बताएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।